मैले तुरुन्तै मिटिङ नसकिकन निर्वाचन आयोगको छतमा निस्केर मैले हाम्रो बुद्धलालजीलाई फोन गरेँ। बुद्धलाल सर, निर्वाचन आयोगमा आज जुन हाम्रो मिटिङ छ यो चाहिँ समानुपातिक समावेशी प्रणालीको विषयमा भइरहेको छ र यहाँ चाहिँ हामीलाई बाध्यतात्मक परिस्थिति निर्वाचन न्यायालयमा आएको रहेछ, यो समानुपातिक प्रणालीमा आएको रहेछ। हामीले केन्द्रमा 31% र प्रान्तहरूमा चाहिँ त्यहाँका चाहिँ भनौँ त्यसको त्यहाँको जनताको प्रतिनिधिको र जनसङ्ख्याको आधारमा चाहिँ हाल्नुपर्छ भनेको छ।
हाल्नु खोजेँ काटिएछ क्या। तपाईँलाई मङ्गल ल।
त मैले उहाँलाई भने अब यो त हामीले त गर्न सक्दैनौँ, किनभनेदेखि हाम्रो सङ्गठनमा त खसारे त हामीले हाल्न सक्दैनौँ। त्यसले गर्दाखेरि यस विषयमा के गर्ने हो मूल सचिवज्यू, यस विषयमा तपाईँ हामीले छलफल गर्नु पर्यो, तपाईँ हामी एकदमै संवेदनशील बन्नु पर्यो र हामी मेजर फाइभको मान्छे छिटोभन्दा छिटो भेला हौँ, काठमाडौँ आउनुहोस्, छलफल गरौँ। छलफल गरेर हामी के गरौँ, एउटा ज्ञापन पत्र लेखौँ। ज्ञापन पत्र कसलाई? निर्वाचन आयुक्तलाई एउटा ज्ञापन पत्र, प्रधानमन्त्रीलाई एउटा ज्ञापन पत्र, अनि काठमाडौँमा रहेका हाम्रा विदेशी कूटनीतिक नियोगका प्रमुखहरूलाई, संयुक्त राष्ट्र सङ्घ ILO 169लाई, अनि हामी यो चाहिँ यसमा हाम्रो असहमति छ भने हामी चाहिँ ज्ञापन पत्र दिउँ र सर्वोच्चमा हामी रिट पनि हालौँ भनेर मैले त्यो दिन भने। तर उहाँले त के भन्नुभयो, हाल्नुपर्छ, हालेर जाउँ भन्नुभयो, भनेर कुरा गर्नुभयो। त्यो समयमा उहाँसँग उहाँको निवासमा चाहिँ हाम्रो एक नम्बर प्रदेश प्रमुख केन्द्रीय सदस्य शक्ति चामलिङ त्यही हुनुहुन्थ्यो, उहाँ यहीँ हुनुहुन्छ, हाल्नुपर्छ भने उहाँले सुने, उहाँै भन्नुभएको हो, अनि हाल्नुपर्छ भन्नुभयो। त्यसपछि आएर मैले हाम्रो तत्कालीन कोषाध्यक्ष दिनेशजीलाई मैले भने, समस्या यो आयो, अब हामीले समानुपातिकमा चाहिँ मैले के भनेको आज भने चुनावै बहिष्कार गरौँ, चुनावै नजाउँ भनेर मैले कुरा त कोषाध्यक्षज्यूले के भन्नुभयो भने होइन, बरु समानुपातिकमा चाहिँ नलडौँ, प्रत्यक्षमा चाहिँ लडौँ, प्रत्यक्षमा त हाल्नु पर्दैन बाहुन होइन, प्रत्यक्षमा चाहिँ लडौँ, अभ्यास हुन्छ हाम्रो साथीहरूलाई भन्नुभयो। त्यसपछि ल ठिक छ, प्रत्यक्षमा चाहिँ लडौँ त होइन, अभ्यास त हुन्छ भन्ने हिसाबले हाम्रो भयो। त्यसपछि मैले थमनलाई फोन गरेँ, अनि सुमानीलाई फोन गरेँ, सबैलाई फोन गरेँ, यो कुरा जानकारी गराएँ। अनि सुरु सुरुमा त उहाँहरू हाल्नु हुँदैन दाइ, कहाँ हाल्नुहुन्छ, हाम्रो चाहिँ मङ्गोलको सङ्गठनमा कहाँ बाउन्सर हाल्ने, हाल्यो भने खत्तम भइहाल्छ नि, हाम्रो दर्शन खत्तम भइहाल्छ नि भनेर चाहिँ सुरुमा चाहिँ भन्नुभयो। तर पछि त के भयो, फेरि लबिङ भएछ त्यहाँ त क्या, झापाबाट त पुरा सबैलाई लबिङ भएछ, यो त लोकतन्त्रको विरुद्धमा हुन्छ, हाल्नुपर्छ। आदिवासी जनजाति पनि अब सरकारले बनाएको छ, स्वीकार गर्नुपर्छ भन्ने लबिङ भएपछि मैले के आशा राखेको थिएँ भने 22 गते मैले फोन गरेँ, 23 गते आउनुहुन्छ होला, 24 गते आउनुहुन्छ होला, 25 गते आउनुहुन्छ होला, 26 गते आउनुहुन्छ होला, 27 गते आउनुहुन्छ होला, मैले बाटो हेरिबसेँ। तर उहाँहरूको त पुरा उता उता त्यो के भन्छ भने षड्यन्त्र बुनिसकेको रहेछ। एकैचोटि उहाँहरू 28 गते आइपुग्नुभयो, 28 गते बिहान आइपुग्नुभयो। 28 गते बिहान आइपुगेर के गर्नुभयो भनेदेखि सुरुमा दिनेशजीले बुद्धलालजी र हाम्रो थमनजीलाई हाम्रो सङ्गठनको विधान नीति दर्शनको विषयमा बताउनु भएछ। उहाँलाई चाहिँ अब बुद्धलालजीले के भन्नुभएछ भने दिनेशजी मकै ज्योतिषी नबन्नुहोस्, तपाईँ सम्पूर्ण कुरो जे पर्छ त्यसको जिम्मा म लिन्छु, तपाईँले मलाई सहयोग मात्रै गर्नुहोस् भनेर उसलाई थलो पारेछ। अनि म रुमबाट पुगेँ। म जाँदाखेरि हाम्रो त्यतिखेरका त चाहिँ कार्यालय सचिव जीवन मङ्गोलले परिभाषा दिँदै हुनुहुन्छ पुरा। गोपाल गुरुङले जुन सर्वोच्च अदालतमा लड्नुभएको उहाँले दिनुभएको परिभाषा जस्तै उहाँले चाहिँ परिभाषा दिँदै हुनुहुँदो रहेछ। हेर्नुहोस् दाइ,
तपाईँ आफै
सङ्गठनभित्र हाम्रो सङ्गठनभित्र अरू प्रवेश हुँदैन। उदाहरणको लागि के अरे भन्छ यो PLO को चाहिँ उदाहरण दिएको थियो, प्यालेस्टाइन लिबरेसन अर्गनाइजेसनको।
जय मङ्गल।
त्यहाँ चाहिँ प्यालेस्टाइनहरूको मात्रै सङ्गठन हो त्यो, यासर अराफातको, उहाँले सुरु गर्नुभएको होइन। त्यहाँ इजरायलीहरूलाई एलाउड थिएन। नेल्सन मण्डेलाको अफ्रिकी नेसनल कङ्ग्रेस पनि अफ्रिकी मात्रै थियो, त्यहाँ गोराहरूलाई थिएन। त्यस्तै हाम्रो पनि गोपाल गुरुङले स्थापना गर्नुभएको सङ्गठन चाहिँ के हो, मङ्गोलहरूको साझा घर, साझा सङ्गठन हो, यसमा हाल्नु हुँदैन भनेर उसले चाहिँ दिइरहन्थ्यो। अब उसले भनेको के सुन्थ्यो होइन।
कोषाध्यक्षले भनेको पनि के सुन्थ्यो। त्यसपछि आएर म पुगेपछि मैले भने, मैले के भने भने हामी हाम्रो सिद्धान्तलाई मारेर जान सक्दैनौँ, डाक्टर गोपाल गुरुङको सिद्धान्तलाई हामी मारेर जान सक्दैनौँ, हामीले खसारेलाई अहिले हाल्न मिल्दैन र आदिवासी जनजाति स्वीकार गर्नु सकिँदैन भनेर मैले विमति राख्दाखेरि थमनजीले के गर्नुभयो भने नि, है गोपाल गुरुङले 20% हात दिनु भन्नुभएको छ, 20% उहाँले चाहिँ सुरक्षित गरिदिनु भएको छ भनेर चाहिँ थमनजीले प्याच्च बोल्नुभयो। अनि मैले भने ल त्यसो भए यो कुरा चाहिँ तपाईँ हामी यसलाई चाहिँ दस्तावेजीकरण गरेर जाउँ, माइनोरिटी गरेर जाउँ भन्दा मैले माइन्डिङ निकाल्दा मलाई माइन्डिङ गर्न दिनु भएन। उहाँले बहुमतको दममा उहाँ चार पाँचजना कार्यकारी सभा साथी पेलेर जानुभयो। त्यसपछि म आफ्नो कुर्सीबाट मैले के भने, मैले हात उठाएँ, साथी हो यसमा मेरो कुनै पनि सहमत छैन, यसमा मेरो विमति छ भनेर मैले हात उठाइदिएँ। त्यसपछि आएर बुद्धलालजीले के भन्नुभयो हाम्रो साथीहरूलाई, तपाईँहरूले मलाई सहयोग गर्नुहोस्, मेरो गर्दन गए पनि म छोड्दिनँ, निर्वाचनमा जानैपर्छ भन्नुभयो। त उहाँले त्यत्रो षड्यन्त्र बुनेर आउनुभएको रहेछ। आज सङ्गठन यो स्थितिमा आउनु उहाँको षड्यन्त्रको कारणले गर्दाखेरि यो भएको छ। त मैले के भन्दैछु तपाईँलाई भने फेरि पनि हेर्नु है, यदि मैले भनेको मान्नुभएको भए हामीले 23 गते 24 गते भेटघाट भएर उहाँहरू आउनु भएर चाहिँ सबैजना आएर छलफल गरेर मिटिङ गरेर हामीले त्यो ज्ञापन पत्र बुझाएको भए र सर्वोच्चमा हामीले रिट हालेको भए खसारे हाल्नुपर्ने थिएन, हाल्नुपर्ने थिएन। त्यसको उदाहरण त असोज 3 गते निर्वाचन आयोगले आह्वान गरेको त हेर्नुभएको होला नि, होइन र? खसारे हाल्नु नपर्ने चाहिँ एउटा के अरे प्रतिक्रियासहित तपाईँले अब दर्ता गर्न सक्नुहुन्छ भन्ने दिएको थिएन। उहाँले यसलाई के भन्नुहुन्छ? कूटनीतिक भन्नुहुन्छ। उहाँको कस्तो कूटनीति हो यो? के त्यो सोझा जनताहरूलाई, सोझा कार्यकर्ताहरूलाई उहाँको चाहिँ एउटा रणभुल्लमा पारेर नेता बन्न खोज्नु भएको हो? कूटनीतिको अर्थ के हो? सफल कूटनीतिक त्यो हो जुन कूटनीतिले आफू बाँच्छ र आफ्नो सिद्धान्त पनि बचाउँछ। त उहाँको कूटनीति कस्तो? उता र शत्रुले तरवार लिएर काट्न आउँदैछ, उहाँको कूटनीति चाहिँ गएर सजिलो पारेर गर्दन थापिदिने कूटनीति, त्यस्तालाई कूटनीति भनिन्छ। त उहाँले गलत परिभाषाहरू दिएर उहाँले हाम्रो जनताहरूलाई, हाम्रा कार्यकर्ताहरूलाई उहाँले अन्यलमा राख्नुभएको छ। तर यो कुराले भोलि गएर उहाँलाई ठुलो घाटा पर्छ। तत्काल नपर्ला, तर जब जनताले भोलि बुझ्दै जान्छ नि, वास्तविक कुरा के हो बुझ्दै जान्छ नि, त्यसपछि उहाँ आफ्नै कार्यकर्ताहरूबाट पनि उहाँ नामिनुहुन्छ, यो दुई मत छैन। असल कूटनीति भनेको त्यो हो, सफल कूटनीति भनेको त्यो हो, आफू बाँचेर आफ्नो सिद्धान्त बचाउने, लम्पसार परेर गर्दन थापिदिने होइन, होइन? यदि त्यसो हुन्थ्यो भने डाक्टर गोपाल गुरुङलाई 18 वर्षसम्म यहाँका शासकहरूले दर्ता दिएन। किन दर्ता दिएन? तेरो विधानमा मङ्गोल शब्द छ, जबसम्म यो मङ्गोल शब्द हटा ल्याउँदैनस् तबसम्म तेरो चाहिँ के हुन्छ? दर्ता हुँदैन। अर्थात् निर्वाचन आयोगका तत्कालीन कर्मचारीहरूले अर्थात् चाहिँ निर्वाचन प्रमुखहरूले योसम्म भनेको इतिहास छ, यो आकाशमा चन्द्र सूर्य रहन्छ, तिम्रो मङ्गोल शब्द हटा ल्याउने दर्ता हुँदैन भनेर उहाँलाई भनेको थियो। तर उहाँले पनि त्यसो भए त यो मङ्गोल शब्द हटा ल्याउनु पऱ्यो भनेर घुँडा टेक्यो त उहिले अर्कै दर्ता हुन्थ्यो होला नि, उहाँले पनि दर्ता गरेर ल्याउनुहुन्थ्यो होला नि, होइन र? तर उहाँले कहिले घुँडा टेक्नु भएन। यदि मङ्गोलको सङ्गठन निर्माण गर्दा मङ्गोल शब्दै रहेन भने त कसरी त्यो मङ्गोलको सङ्गठन हुन्थ्यो त? तर उहाँले लडिरहनु भयो, लडिरहनु भयो। तर हाम्रो बुद्धलालजीहरू चाहिँ लड्ने होइन, लम्पसार पर्ने हुनुहुँदो रहेछ। कानुनका केस्राहरू केलाउने उहाँसँग क्षमता रहेनछ। त कानुनले के भन्छ, हामीले के के गर्न सक्छौँ हाम्रो तर्फबाट, त्यो पहलै नगरिकन सोझै उहाँले के गर्नुभयो, गर्दन थापिदिने काम गर्नुभयो र गोपाल गुरुङको दर्शनलाई उहाँले मार्नुभयो। एकदमै दुःख लाग्दो कुरो। त्यस कारणले गर्दाखेरि आज त्यो दर्शन बचाउने अभियानको क्रममा मैले आज मङ्गोल नेसनल डाक्टर गोपाल गुरुङको संयोजकको भारी बोक्नु परेको छ। यसमा म खुसी छुइनँ, यो मेरो बाध्यता हो है। यदि उहाँसँग एउटा कानुनी कुराहरूको विषयमा छलफल गर्ने क्षमता हुँदो हो र विभिन्न त्यसका आधारहरू खोज्ने क्षमता हुँदो हो त आज मैले यो भारी बोक्नु पर्ने थिएन। तर उहाँले सक्नु भएन। त नसके पनि यदि हामीलाई जिम्मेवारी दिनुभएको भए हामी त्यसका आधारहरू स्तम्भहरू हामी तयार गर्न सक्थ्यौँ, हामी लड्थ्यौँ, तर घुँडा टेक्ने थिएनौँ। तर उहाँले जिम्मा पनि दिनु भएन, उहाँ लड्नु पनि भएन, उहाँ त लम्बोसार पर्नुभयो र आज हामी बाध्यतात्मक हिसाबले आज हामी यो हलमा भेला हुनु परेको छ कि महापुरुष अमर डाक्टर गोपाल गुरुङको बाँकी उहाँको अधुरा सपना पुरा गर्नको निम्ति हामी यहाँ भेला हुनु परेको छ। र मैले चाहिँ यो डाक्टर गोपाल गुरुङको सङ्गठन मङ्गोल नेसनल डाक्टर गोपाल गुरुङ सङ्गठनको यो एउटा संयोजकको एउटा भारी मैले बोकिरहेको छु। अब उहाँले त्यो गल्ती गर्नुभयो है, त्यो गल्ती गर्नुभयो नि चुनावमा होइन, तर हामी पक्षको त सबैको विरोध थियो। मेरो एउटा चाहिँ के थियो भने मेरो एउटा भोइस क्लिप संसारभरि कुदिरहेको थियो, मैले त्यतिखेरदेखि विरोध गर्थेँ र अन्य मेरो सातजना कति मित्रहरूको पनि विमति थियो, त्यो हाम्रो पुरा बाहिर कुदिएको अवस्था थियो। त्यो उहाँले दोस्रो षड्यन्त्र गर्नुभयो है। अब उहाँले तेस्रो षड्यन्त्र कहाँ गर्नुभयो भनेपछि हामी चुनाव सिद्धिएपछि होइन, अलिकति अगाडि म बढ्छु, अलिकति बाँकी। त म तपाईँलाई के भन्छु भनेदेखि 2064देखि लिएर अर्थात् 2064को पहिलो संविधान सभाको चुनावदेखि लिएर 70को दोस्रो संविधान सभाको चुनावसम्म हाम्रो सङ्गठनले चुनावमा सहभागी हुँदाखेरि हामी हाम्रो सङ्गठनका प्रमुख डाक्टर गोपाल गुरुङज्यूको प्रतिनिधित्वमा हामी हाम्रो सङ्गठन चाहिँ चुनावमा भाग लिन्थ्यो। तर 74को चुनावमा हाम्रो बुद्धलालजीले के गर्नुभयो, हामीलाई सम्पूर्णलाई चाहिँ बाहुनको पैसामा बिकेर आदिवासी जनजाति बनाएर मङ्गोलहरूको मात्रको साझा सङ्गठन मङ्गोलमा बाहुनलाई नेता बनाएर उहाँ चाहिँ चुनावबाट भाग्नुभयो। जबकि सङ्गठन प्रमुखले सङ्गठनको प्रतिनिधित्व गर्नुपर्ने होइन र चुनावमा उहाँको नेतृत्वमा सङ्गठन चुनावमा जानुपर्ने होइन र 70सम्मको चुनावमा त डाक्टर गोपालले प्रतिनिधित्व गर्नुभएको चुनावमा हामी सहभागी बनेको थियौँ भने 74को चुनावमा बुद्धलालजीले षड्यन्त्र गरेर उहाँ के गर्नुभयो, हामीलाई चाहिँ यो त्यो खाल्डोमा चाहिँ आदिवासी जनजाति र बाहुन नेता बनाएर हुलाएर आफू भाग्नुभयो। तेस्रो षड्यन्त्र हो उहाँको, डरलाग्दो षड्यन्त्र थियो। अनि आज दोष हामीमाथि थोपिएको छ होइन। अब अर्को कुरो, स्थानीय चुनावमा चुनाव चिन्ह हरायो, मङ्गोलको चुनाव चिन्ह भाले त बिरलालले खाइदियो है। अनि सङ्गठन नै पो खतमै बनाइदियो, खारिजै गरिदियो। म तपाईँलाई भन्छु, हाम्रो बुद्धलालजीको दम्ब कति छ भने उहाँसँग साँच्चै भन्यो भने उहाँ एउटा सिपाहीसँग बसेर छलफल गर्ने दम्ब उहाँ राख्नुहुन्न। त उहाँ सङ्गठन कहिले खारिज हुन्छ, कसरी खारिज हुन्छ, भाले चिन्ह कसरी पाएन भन्ने विषयमा उहाँले त्यो बुझ्नु त धेरै टाढाको कुरा हो। मेरो प्रयासमा हाम्रो बुद्धलाल तत्कालीन हाम्रा चाहिँ कार्यवाहक प्रेसिडेन्ट मूल सचिव बुद्धलाल मेचेज्यूलाई निर्वाचन आयुक्त अयोधी प्रसादसँग भेटेर आफ्नो तर्फबाट केही कुरा राख्ने मैले समय मिलाएको थिएँ। समय मागेँ, फोनबाटै मैले समय मागेँ अयोधी प्रसादसँग र उहाँले समय दिनुभयो र भोलिपल्ट मैले लिएर गएँ। म त गइरहेको, सधैँ गइरहेको, कुरा गरिरहेको। अनि मैले ठाटका साथ मेरो सङ्गठन प्रमुख आज चाहिँ आयुक्तसँग बसेर दुई चार कुरा गर्नुहुन्छ भन्ने हिसाबले गयो, लिएर गयो। म हाम्रो चाहिँ कोषाध्यक्ष हाम्रो चाहिँ के भन्छ दिनेश बान्तावा खमन अनि हामी दुई चारजना गएको थियौँ। जब हामी माथि अनि उहाँको स्वकीय सचिवले समय भएपछि बोलाउनु भयो भेटघाट गर्नलाई। त्यो अगाडिसम्म त उहाँ त्यस्तो व्यक्ति हुनुहुँदो छ, त्यस्तो खालको व्यक्ति हुनुहुन्छ। त्यो हामी त्यहाँ गयौँ, उहाँ त्यो सचिवालयमा बस्यौँ, उहाँसँग के भन्नु भएन। जब बोलाउनु भयो भित्र समयमा बोलाउनु भयो, त्यसपछि त के गर्नुहुन्छ के अरे थमन र के अरे हाम्रो दिनेशजीलाई तपाईँ जानु भनेर उहाँलाई ठेलेर पठाउनु भयो। ल हेर्नु है, उहाँसँग त्यत्रो हैसियत छ, ल त्यति हैसियत छ त उहाँ बोल्न सक्नुहुन्न त किन चुनाव त्यत्रो दुःख गरेर त्यो निर्वाचन आयोगमा जानुभयो? अनि उहाँ म जाँदिनँ तपाईँ कुरा गर्नुहोस् भने त हामी उहाँबाट हामी आफै आएर कुरा गर्थ्यौँ नि त, होइन र? त्यहाँसम्म आएपछि ठ्याक्कै आयुक्तको बाहिरपट्टि गेटमा त्यहाँ उहाँको चाहिँ सचिवालयमा हामी बसिरहेको छौँ, त्यो भित्र जान सक्नु भएन। उहाँ कत्रो हैसियत भएको मान्छे भनेदेखि बिरलालले भाले खाइदियो, सङ्गठन खारिज गर्यो भनेर बुझ्ने कुरा त उहाँको लागि टाढा कुरा हो है। त्यति हैसियत राख्ने मान्छे हो। देशमा विभिन्न ठाउँमा हाम्रो कार्यकर्ताहरूमाथि ठुल्ठुला घटनाहरू घटे, बुद्धलालजीले एक फोन कसैलाई, एउटा सिपाहीलाई फोन गर्नुभएको छैन। जहीँ पनि फोन गर्दाखेरि चाहे सिडिओ होस्, चाहे मन्त्रालय, जहाँ जहाँ गृहमन्त्री होस्, गएर थर्काउने भनेको हामी हौँ। प्रस्ताव राख्नेदेखि लिएर बहस गर्नेदेखि लिएर छलफल गर्नेदेखि लिएर हामी हौँ। त उहाँले बिरलालले चुनाव चिन्ह खाइदियो भन्नु स्वाभाविक हो। अब जनतालाई भुल्याएर भए पनि त आफू नेता हुनु पऱ्यो नि, होइन र? होइन, जनतालाई ढाँटेर भए पनि त आफू नेता हुनु पऱ्यो। तर अब हाम्रो निर्वाचन आयोगले हामीलाई 269को जुन फर्म भर्ने समयमा हामीमा त्यो सूचना आइपुग्न सकेन। म भनौँ चाहिँ आइपुगेन, तर निर्वाचन आयोगमा फोन नम्बर भनेको 1 नम्बरमा बुद्धलालजीको, 2 नम्बरमा मेरो, 3 नम्बरमा कोषाध्यक्षज्यूको, 4 नम्बरमा सहसचिव सन्तोष तामाङको, 5 नम्बरमा प्रवक्ताको, हामी 5 जनाको नम्बर थियो। त मलाई त फोन गरेन ल, त 4 जनालाई फोन गरे गरेन ल। यदि मलाई गरेर मैले उठाइनँ भने त उहाँहरूलाई त गर्नु पर्थ्यो नि, होइन र? अब अर्को कुरो,
हुन्छ।
छैन, आएको छैन कि, आएको छैन कि त्यहाँ हिसाब गर्नु अरे कि तपाईँले त्यो चाहिँ फटा मलाई भनेको त्यो दाइले यहाँ चाहिन्छ ऊ त्यो 3000को अब 2 वर्षको हिसाब निकालिदिनु थियो कि मैले निकालेको त्यो बुझेन भनेर मानेन कि।
सङ्गठन प्रमुख भएपछि त्यसको जिम्मेवारी सङ्गठन प्रमुखको हुन्छ कि सचिवको हुन्छ? उहाँ आफू कार्यवाहक प्रेसिडेन्ट पनि, विधान विपरीत कार्यवाहक प्रेसिडेन्ट पनि उहाँ आफै, मूल सचिव पनि आफै क्याप्चर गरेर बस्ने, अनि दोष जति हामीलाई लाउने, कार्यकर्तामाथि लाउने, आफू जोखिनेलाई। त त्यो जुन 270को फर्म भर्न हाम्रो चुक्यो, भुल्यो, समयभित्र हामी पुग्न सकेनौँ। तर पछि गएर हामीले धेरै रिक्वेस्ट गऱ्यौँ, आयुक्तहरूसँग, सचिवहरूसँग चाहिँ हामीले त्यो चाहिँ छलफल गऱ्यौँ, हामीलाई सूचनै पुगेन।
पटपट पैसाको निम्ति बिक्ने गरेको पास्टरवादी र जातिवादी जातको हेरेको।
त्यस कारणले गर्दा हामी पनि हाम्रो निम्ति समय थपिदिनु पऱ्यो भनेर धेरै त्यहाँ कुरा गऱ्यौँ।
मैले के भने थाहा छ?
तर उनीहरूले के भन्यो, अब यो विधान के अरे नियमभन्दा बाहिर जान सकिँदैन भन्ने कुरा गरेपछि अनि हामीले छोडिदियौँ।
चोरले चोर नै देख्छ बाबु भनेको थिएँ।
तर म के भन्छु भनेदेखि प्रमुख व्यक्ति उहाँ हो, त उहाँ मूल सचिव र कार्यवाहक प्रेसिडेन्ट भएपछि कार्यालयमा रहेर सङ्गठनको हरेक क्रियाकलापदेखि लिएर हरेक प्रशासनिक कुराहरू उहाँले न्यायालय भन्नुपर्ने होइन र? कि उहाँ के अरे उहाँ झापाको बाउन्ड्रीमा गएर घरमा खुम्चेर बस्नलाई त उहाँलाई प्रेसिडेन्ट र मूल सचिव दिएको त होइन होला, होइन? अर्को कुरो, त्यो छुटेपछि त्यो छुट्यो एउटा, र त्यसमा अब दोष मलाई लाग्यो, गल्ती पूर्ण रूपमा हामी सबैको भयो, कार्यवाहक प्रेसिडेन्टदेखि सबैको भयो, हामी चाहिँ माथिल्लो नेताहरूको भयो, तर दोष चाहिँ मलाई आयो। दोष त्यसै लाउन पाइँदैन, दोष लाएर मात्रै अपराधी हुँदैन। म अहिले पनि भन्दैछु, यहाँ उपस्थित जनता, उपस्थित हुनुभएको जनता, देश विदेश रहेको जनता, दुई पक्षकै जनताको बिचमा म स्पष्ट पार्न चाहन्छु, यदि मेरो दोष थियो भने, मेरो गल्ती थियो भने मलाई किन छानबिन गरिएन, छानबिन गरेर मलाई किन कारवाही गरिएन? बिरलाल वालाहाङको गल्ती थियो, बिरलाल वालाहाङले एक्लैले गर्दाखेरि त्यो फर्म छुटे, भर्न छुटेको भनेर भनेको हो भने केन्द्रीय सभाको त्यत्रो सभाको नेताहरू के गर्दै हुनुहुन्थ्यो? छानबिन किन गरिएन? छानबिन समिति किन बनाइएन? निर्वाचन आयोगले बिरलाल वालाहाङलाई, सचिवलाई कतिचोटि फोन गर्यो फर्म भर्न आऊ भनेर। अहिले यो टेक्नोलोजीको युग हो, कल रेकर्ड पाइन्छ, ढाँट्न पाइँदैन। निर्वाचन आयोगले हाम्रो निम्ति लेखेको चिठी निर्वाचन आयोगकै दराजमा फन्किएको थियो। हामीले धेरै हामी पछि गएर खोज्दाखेरि उसले दराजमा फन्काएको थियो। त्यो चिठी हाम्रो कार्यालयमा आइपुग्नु पर्ने थियो कि थिएन? अर्थात् हाम्रो पोस्ट बक्स थियो, त्यो चिठी त पोस्टमा पुग्नु पर्ने थियो कि थिएन? त्यो निर्वाचन आयोगले कति गद्दार गरेको छ त्यो हामीले अनुमान गर्न सकिन्छ। तर दोष मलाई थुपार्यो। म अझै पनि भन्छु, त्यो कुरा अझै पनि छानबिन समिति बनियोस्, बनाइयोस्। त्यो समयमा बिरलाल वालाहाङको गल्ती देखिएको रहेछ भने, बिरलाल वालाहाङले गर्दा चाहिँ 269 फर्म भर्न छुटेको रहेछ भने म जस्तो सुकै कारवाही भोग्न अझ पनि तयार छु।
म कसलाई हिसाब दिन्थेँ नि त यता नदिएन
उहाँलाई अझै म समय दिन्छु,
म आएँ।
अझै समय दिन्छु, होइन, अझै म उहाँलाई समय दिन्छु। अर्को कुरो, फर्म भर्न छुट्दैमा सङ्गठन खारिज हुँदैन।
धर्मराज
फर्म भर्ने के का लागि भन्दा चुनावको लागि भर्ने हो। चुनावमा सहभागी हुने नहुने त चुनावमा सहभागी हामी हुने कि नहुने हाम्रो कुरा हो, निर्वाचन आयोगको बाध्यतात्मक कुरा हुँदैन। हाम्रो अनुकूलमा चुनाव छ भने हामी सहभागी बन्छौँ, हाम्रो प्रतिकूलमा छ भने हामी चुनावमा सहभागी हुँदैन। त्यो दल सङ्गठनको आफ्नो कुरा हो। तर 269 फर्म नभर्दैमा सङ्गठन खारिज हुँदैन। सङ्गठन खारिज कहिले हुन्छ?
एक डलरमै बिक्ने बाजे।
गएर हेर्दा हुन्छ अझै पनि। सङ्गठन खारिज वर्षैपछि हामीले रिन्यू गरिएन भने, वर्षैपछि हामीले चाहिँ त्यो आइरहेको बुझाइएन भने, अनि केन्द्रीय सभाको चाहिँ जुन अब त्यो के अरे त्यो फर्म बुझाइएन भने, अनि हामीले गरेका विभिन्न क्रियाकलापका चाहिँ जानकारी दिएन भने
त्यो उसँग पनि कुरा गरियो, म दिपेनसँग पनि कुरा गरियो।
ए
बल्ल दल खारिज हुने हो। त्यसमा पनि के छ, एक वर्ष बुझाइएन भने, बुझाउन ढिलो भयो भने 1 रुपियाँ, 2 वर्ष बुझाइएन भने 5 रुपियाँ, 3 वर्ष चाहिँ बुझाउनु भए बुझाएन भने 100 रुपियाँ, त्यसपछि बुझाएन भने त्यो बल्ल सङ्गठन खारिज हुन्छ।
हाम्रो स्वर कहाँ हुन्छ मारे भन्दै यहीँ छ यहीँ छ।
किन त्यो बेसी भएर गयो नि त, होइन? त्यत्रो समय पनि चाहिँ त्यो हुने कुरा हो। तर उहाँले के गर्नुभयो, जनताहरूलाई भ्रममा पार्दै हुनुहुन्छ, कार्यकर्ताहरूलाई भ्रममा पार्दै हुनुहुन्छ र भ्रमको खेती गरेर उहाँ नेता बन्दै हुनुहुन्छ। एकदमै उहाँको लागि यो चाहिँ एकदमै खतरा कुरा हो, उहाँको लागि चाहिँ एकदमै यो चाहिँ दुर्भाग्य कुरा हो। उहाँले कति ढाँट्नुहुन्छ जनतालाई, कति ढाँट्नुहुन्छ कार्यकर्तालाई।
स्विच अफ लागेको फोन किन पर्दैन।
एउटा कुरो त्यो हो, उहाँको षड्यन्त्र त्यहाँ भयो।
मेरो चाहिँ भइहाल्यो।
अर्को, चुनाव चिन्ह बिरलालले खायो। उहाँलाई स्पष्ट थाहा हुनुपर्छ। अघि नै पनि हाम्रो पूर्व वक्ता हाम्रो कोषाध्यक्षज्यूले भन्नुभयो, त्यहाँ संसदले यस्तो ऐन बनाएर ल्यायो, संसदबाट पारित गरेर ल्यायो। त्यो एक्चुअली त्यो डेट मलाई थाहा भएन, तर
सिरियस
प्रधानमन्त्री यो के भन्छ त्यतिखेर प्रधानमन्त्री प्रचण्ड
पारा ल्याउँदै
ल
थियो। प्रचण्ड चाइना जानुभन्दा 3 दिन अगाडि पारित भएको यो ऐन हो कि उनीहरूले के ऐन पारित गरे भने त्यो एक प्रकारको थ्रेसहोल्ड जस्तै लगाएर उनीहरूले पारित गरे। कस्तो गरे भनेदेखि
ल
संसदमा
एकछिन यो हजुर गर्नु ल।
प्रतिनिधि पठाउन नसकेका
त्यो हिसाब मिल्नु
यहाँबाट अरू यहीँ भित्र पनि सेयर गरेको छ क्या, त्योहरू गर्नु पर्यो।
दलहरूले चाहिँ आफ्नो चुनाव चिन्हबाट लड्न नपाउने भनेर उहाँहरूले के गर्नुभएको थियो, एक प्रकारको थ्रेसहोल्ड लगाउनु भएको थियो। यो कुरो ढाँटेर ढाँटिन्छ र त्यो चुनाव चिन्ह त्यो हटेपछि हाम्रो पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले विरोध गरेको होइन, आँखा चिन्ह उसले नपाएर स्वयं बाबुराम भट्टराई प्रधानमन्त्रीले उसको पार्टीले चुनाव चिन्ह पाएन, 84वटा पार्टीले पाएन, जब 27वटा पार्टीले मात्रै पायो। 27वटा पार्टी जसको एकजनासम्म चाहिँ संसदमा चाहिँ एउटा के भन्थ्यो एउटा प्रतिनिधि पठाउन सफल भएको थियो, उसले चाहिँ पायो। साबिकको चुनाव चिन्ह नसक्नेले नपाएको, 84वटा पार्टीले पाएन, त्यसमध्ये स्वयं प्रधानमन्त्री बाबुराम भट्टराईले नपाएको। अनि बाबुराम भट्टराईको चुनाव चिन्ह र 84वटा पार्टीको चुनाव चिन्ह कसले खायो? कसले खायो त्यो चुनाव चिन्ह चाहिँ? बुद्धलालजीले। मङ्गोलको भाले बिरलालले खायो। 84वटा पार्टीको भाले चिन्ह के अरे चुनाव चिन्ह चाहिँ हाम्रो बुद्धलालजीले खानुभएको। त्यस्ता त्यस्ता कपोलकल्पित असत्य जो पुष्टि नै हुन नसक्ने आरोपहरू लगाएर भ्रमको खेती गरेर उहाँ कति दिन राजनीति गर्नुहुन्छ? यो उहाँको लागि दुर्भाग्यको कुरा हो। त्यो अर्को चौथो षड्यन्त्र। अब हेर्नुहोस्, जे जे गल्तीहरू भए सङ्गठनमा भए, अब अन्तमा के भयो, हाम्रो चुनाव सिद्धिएपछि, चुनाव सिद्धिनु बित्तिकै के गर्नु पर्थ्यो, हामीले समीक्षा मिटिङ राख्नु पर्थ्यो। चुनाव सिद्धेको 10 दिन 15 दिन महिना दिन, तर उहाँ त 3 महिना भइसक्यो चुप लागेर बस्नुहुन्छ। अब उहाँले त सिर्फ त्यो कार्यवाहक प्रेसिडेन्ट र मूल सचिवको पद मात्रै समातेर बाहुनडाङ्गीमा बसेको बसेको गर्नुहुन्छ, के पनि भन्नुहुन्न। अनि सूचना निकाल्ने, देशभरिबाट लड्नुभएको हाम्रो उम्मेदवारहरूलाई धन्यवादको पनि छैन। अनि मैले भने, त्यसपछि मैले धन्यवादको सूचना जारी गर्नु सम्पूर्ण हाम्रो उम्मेदवार प्रतिनिधिहरूलाई मूल सचिवज्यू भन्दा हुन्छ हुन्छ गर्नुहोस्। अनि मैले सुरुमा त्यो सबै सम्पूर्ण देशभर उठ्ने हाम्रा उम्मेदवार प्रतिनिधिहरूलाई मैले धन्यवाद दिएँ, होइन, उहाँहरूलाई चाहिँ सूचना मार्फत मैले धन्यवाद दिएँ केन्द्रबाट। त फेरि उहाँले अब त्यो समीक्षा मिटिङ राख्नु त कुरै गर्नुहुन्न त, 3 महिना भएपछि कुरै गर्नुहुन्न, केही भन्नुहुन्न। फेरि अनि मैले समीक्षा मिटिङको विषयमा कुरा गर्दा अनि उहाँले माघ 10 गते राख्ने कुरा गर्नुभयो। उहाँले कुरा गरेपछि अनि मैले माघ 10 गते मैले समीक्षा मिटिङ 10-11 मैले समीक्षा मिटिङ बोलाएँ मैले भनेर। अनि फेरि मैले उहाँलाई के भने, समीक्षा मिटिङमा त अनि प्रेसिडेन्टज्यू देशभरिबाट जसले उम्मेदवार दिनुभयो होइन, हाम्रा क्यान्डिडेटहरूलाई बोलाउनुपर्छ, किन समीक्षा मिटिङ भनेर सम्पूर्ण क्यान्डिडेटहरू आएर कहाँ कहाँ के के भयो, कमी कमजोरी कहाँ भयो होइन, के भयो, कस्तो हुन्थ्यो होला, यस्तो गरिदिएको यस्तो सफल हुन्थ्यो होला, यहाँ यस्तो कमी कमजोरी देखाउनुहुन्छ होइन, त आगामी दिनको लागि चाहिँ हाम्रो लागि के हुनेछ, एउटा आधार तयार हुनेछ भनेको त हुँदैन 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 भन्नुभयो उहाँले। केन्द्रीय सदस्यलाई मात्रै बोलाउनुहोस्। अब केन्द्रीय सदस्यले चुनावी समीक्षा मिटिङ गर्छ त? उम्मेदवारहरूले नराखेपछि अनि केन्द्रीय सदस्य के चुनाव समीक्षा मिटिङ हुन्छ? केन्द्रीय सदस्य त कम मात्रै उठ्नु भएको थियो, जिल्ला अध्यक्षहरू कति हुनुहुन्थ्यो यहाँ, जिल्लाका कार्यकर्ताहरू कति उठ्नु भएको थियो यहाँ, जिल्ला सचिवहरू कति उठ्नु भएको थियो यहाँ। त्यसपछि उहाँलाई मैले भने, अब उहाँले के भन्नु, यहाँ गन्डागोल हुन्छ, गन्डागोल हुन्छ, अब केन्द्रीय सदस्य मात्रै बोलाउनु भन्यो। अब म एक्लै जबरजस्ती गरेर सबै बोलाउँ भन्ने कुरो आएन। अब त्यसपछि उहाँले जे भन्नुभयो अनि मैले त्यही अनुसारले केन्द्रीय सदस्यहरूको मात्रै मैले चुनावी 10-11 मैले चुनावी समीक्षा मिटिङ मैले माघको 10-11 मैले बोलाएँ। त्यसपछि अब जब हाम्रो समीक्षा मिटिङ सुरु भयो, समीक्षा मिटिङमा अब दुई चारजना अब हाम्रो केन्द्रीय सदस्यबाट उठ्नुभएकोले आफ्नो तर्फबाट राखे केही।